कामदारमा कोरोना पुष्टि भइसके जगदम्बा इन्टरप्राइजेस सिल। नेकपाको स्थायी कमिटिको बैठक आज पनि स्थगित। विप्लव समूहका चितवन इन्चार्ज बीसी पक्राउ। गौतम बुद्ध विमानस्थलका कर्मचारी 4 लाख घुससहित पक्राउ। काठमाडौँको कमल पोखरीमा 15 किलो सुनसहित 2वटा पिस्तोल बरामद। मलेसियाका पूर्व प्रधानमन्त्री नजिब रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर। र नेपाली क्रिकेट टिमलाई असोजको पहिलो साता नामिबिया भ्रमणको प्रस्ताव। अब पूरा समाचार। वीरगञ्ज महानगरपालिकामा कोरोना भाइरस जनस्तरमा फैलिएपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले आपतकालीन सर्वपक्षीय बैठक राख्नुभएको छ। मुख्यमन्त्रीले आयोजना गर्नुभएको बैठकमा देशमा कोरोना भाइरस संक्रमित हुनेको संख्या बढ्दै गइरहेको अवस्थामा वीरगञ्जमा अनियन्त्रित रूपमा जनस्तरमा फैलिँदै गएकोले कोरोना रोकथाम र नियन्त्रण गर्ने सम्बन्धमा छलफल भएको थियो। बैठकमा संघीय सांसद प्रदीप यादव, प्रदेश 2 का मन्त्री तथा सांसदहरू, सुरक्षा अधिकारीहरू, राजनैतिक दलका प्रतिनिधि, उद्योगी, व्यापारी, नागरिक समाज लगायतका जनप्रतिनिधिहरूको सहभागिता रहेको बैठकमा सहभागी संघीय सांसद प्रदीप यादवले जानकारी दिनुभएको छ। वीरगञ्ज महानगरपालिकाले सुरु गरेको एक घर एक व्यक्तिको स्वाब सङ्कलन गर्ने अभियान मंगलबार पनि जारी रहेको छ। महानगरभित्र प्रत्येक वडामा प्रत्येक घरको एक व्यक्तिको स्वाब लिएर PCR परीक्षण गर्ने अभियान अन्तर्गत वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 को श्री रेलवे माविमा वडा समितिको वडावासीको स्वाब परीक्षण गरिएको छ। पहिलो दिन 113 जनाको र दोस्रो दिन 161 जनाको स्वाब सङ्कलन भएको वडा अध्यक्ष मनोज कलवारले जानकारी दिनुभएको छ। वीरगञ्ज महानगरवासीलाई कोरोना भाइरसको संक्रमणबाट सुरक्षित राख्न स्वाब सङ्कलन गरिएको पनि वडा अध्यक्ष कलवारले बताउनु भएको छ। जगदम्बा इन्टरप्राइजेस उद्योगका प्रमुख कार्यकारी अधिकृत सहित 4 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले उद्योगलाई सिल गरेको छ। उद्योगका 4 जनामा संक्रमण पुष्टि हुनासाथ सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेत सहितको टोली उद्योगमै गएर जगदम्बा इन्टरप्राइजेस सिल गरेका हुन्। अर्को सूचना जारी नभएसम्मका लागि स्थानीय जनप्रतिनिधि तथा सुरक्षाकर्मीको अनुमति बिना उद्योग प्रवेशमा रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी बस्नेतले जानकारी दिनुभयो। जगदम्बा इन्टरप्राइजेसले भारतबाट लुकाई छिपाई मजदुर ल्याएर काम गराइरहेको सूचना आउनासाथ स्थलगत अनुगमन गरी कोरोना भाइरसको परीक्षणमा 4 जनामा संक्रमण पुष्टि भएकोले उद्योग सिल गरिएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। जगदम्बा इन्टरप्राइजेसमा कार्यरत 48, 56 र 26 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। संक्रमितको प्रत्यक्ष सम्पर्कमा आएका तथा असार 15 गतेपछि भारतबाट आएका सबै कामदार कर्मचारीको PCR check जाँच गराउन PCR जाँचका लागि स्वाब सङ्कलन गरिएको तथा अन्य शङ्कास्पद सबैलाई उद्योगकै खर्चमा उद्योगभित्रै वा उद्योग बाहिर उपयुक्त स्थानमा क्वारेन्टाइनको व्यवस्था गर्न प्रशासनले निर्देशन दिएको छ। पर्साको वीरगञ्जमा कोरोना भाइरसको संक्रमण अनियन्त्रित रूपमा फैलिँदै गएपछि छिमेकी जिल्ला बारामा सतर्कता अपनाउन थालिएको छ। बाराका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितको नेतृत्वमा सुरक्षा अधिकारी, राजनैतिक दल, नागरिक समाजका अगुवाहरूले कोरोना भाइरसको संक्रमणबाट जोगिन सचेतना अभियान सञ्चालन गर्नुका साथै सर्वसाधारणलाई मास्क र सेनिटाइजर वितरण गरिँदैछ। सर्वसाधारणलाई बिना काम घरबाट बाहिर ननिस्कन र निस्कनै परे सामाजिक दूरी कायम गरी स्वास्थ्य सुरक्षा अपनाउन भनी सचेत गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। नेपाल प्रहरीको हेडक्वार्टरमा कार्यरत थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर शाहीले 23 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। उहाँले हेडक्वार्टरमा कार्यरत 4 जनामा आइतबार कोरोना संक्रमण पुष्टि भएसँगै नेपाल प्रहरीको हेडक्वार्टरमा कार्यरत थप 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर शाहीले 23 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो। उहाँले हेडक्वार्टरमा कार्यरत 4 जनामा आइतबार कोरोना संक्रमण पुष्टि भएसँगै उनीहरूको सम्पर्कमा आएकाहरूको परीक्षणको क्रममा थप संक्रमित भेटिएको जानकारी दिनुभयो। संक्रमित हुनेहरूमा चालक, मेकानिक्स र मेसमा काम गर्ने लगायत रहेको प्रवक्ता शाहीले जानकारी दिनुभयो। वीरगञ्जका उद्योगीहरूले भारतीय कामदारहरूलाई ल्याएर उद्योगमा काम लगाएको कारण वीरगञ्जमा कोरोना भाइरस फैलिएको पुष्टि भएको छ। कोरोना भाइरस फैलनबाट रोक्न नेपाल भारत सीमा सिल गरिएको थियो। दुवै देशमा लकडाउन खोलिएपछि वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरका उद्योगहरू सञ्चालनमा आएपछि उद्योगहरूले भारतीयहरूलाई लुकाई छिपाई प्रवेश गराएर काम लगाएका थिए। ती भारतीयहरू चोर बाटो भएर नेपाल प्रवेश गरेको कारण उनीहरूको स्वाब परीक्षण भने गरिएको थिएन। भारतीय कामदारहरूले उद्योगमा कार्यरत मजदुर तथा अन्य कामदारहरूलाई पनि संक्रमित तुल्याएका छन्। बजारमा खुल्ला घुम्ने गरेको कारण पनि वीरगञ्जमा बासिन्दाहरूमा कोरोनाको संक्रमण फैलिएको हुन सक्ने आशंका रहेको छ, जसले गर्दा वीरगञ्जमा पछिल्लो समय कोरोनाले महामारीको रूप लिएको छ। वीरगञ्जमा तीव्र रूपले कोरोनाको संक्रमण फैलिएको कारण अस्पतालमा राखेर उपचार गर्न समेत ठाउँको अभाव भएको छ। संक्रमित मध्ये आधाभन्दा बढी संक्रमितहरूलाई होम क्वारेन्टाइनमा राखिएको छ। आज बिहान 11 बजे बस्ने भनिएको नेकपाको स्थायी कमिटिको बैठक स्थगित भएको छ। पार्टीका दुई अध्यक्ष बीच आवश्यक परामर्श र गृह कार्य गरी सचिवालयको बैठकको निर्णय र निर्देशन बमोजिम प्रस्ताव तय गर्न बाँकी रहेकाले बैठक स्थगित गरिएको नेकपाका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। यसअघि साउन 6 गते बसेको स्थायी कमिटिको बैठक बाढी पहिरोमा परेकाहरूको उद्धार, राहत र पुनर्स्थापनामा जुट्ने प्रस्ताव पास गर्दै स्थगित गरिएको थियो। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा चितवन जिल्ला इन्चार्ज लालबहादुर विशी पक्राउ परेका छन्। उनलाई प्रहरीले सोमबार साँझ पूर्वी चितवनको राप्तीबाट नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनबाट खटिगएको टोलीले विशीसँगै विप्लवका अन्य जिल्ला नेताहरूलाई समेत नियन्त्रणमा लिएका छन्। पक्राउ पर्नेमा रुकुमका होमबहादुर खड्का, दलित मुक्ति मोर्चाका महासचिव सुर्खेतका रामलाल विक, चनौलीका भीमबहादुर श्रेष्ठ र रसौलीका दानबहादुर श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। विशीलाई अहिले जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ भइरहेको चितवन प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 लाख रुपियाँ घुससहित दुईजनालाई पक्राउ गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कार्यालय सहयोगी सहित दुईजनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको हो। विमानस्थलमा कार्यरत कार्यालय सहयोगी विश्वनाथ यादव र महेन्द्र यादवलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय बुटवलले भैरवा स्थित सेन्चुरी ब्याङ्कबाट रङ्गेहात पक्राउ गरेको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मुआब्जा वितरणमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिँदै गर्दा उनीहरूलाई घुस रकमसहित पक्राउ गरिएको कार्यालय प्रमुख डाक्टर भीष्म भूषालले जानकारी दिनुभयो। सेवाग्राहीसँग घुस लेनदेन गर्न यादवद्वय सेन्चुरी ब्याङ्क पुगेर ब्याङ्किङ कारोबार गर्दै गर्दा विशेष सूचनाको आधारमा अख्तियार टोलीले उनीहरूलाई पक्राउ गरेको डाक्टर भूषालले बताउनुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँले 15 किलो सुन र 2वटा पेस्तोल बरामद गरेको छ। आज बिहान काठमाडौँको कमलपोखरीमा प्रहरीले चेकजाँच गर्ने बेला 15 किलो सुनसहित 2वटा पेस्तोल बरामद गरेको हो। बा 6 च 5519 नम्बरको गाडीलाई प्रहरीले रोक्न खोज्दा नरोकेपछि प्रहरीलाई शङ्का लागेर पिछा गर्दा गाडीबाट सेतो झोला फालेर गाडी फरार भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी राजकुमार केसीले बताउनुभयो। सेतो झोला खोलेर हेर्दा 15 किलो सुनसहित 2वटा पेस्तोल बरामद भएको बताउनुभयो। पहेँलो धातु 1 केजीका 8वटा, 500 ग्रामको एउटा र 250 ग्रामको 26वटा रहेको प्रवक्ता केसीले जानकारी दिनुभयो। गाडी र त्यसमा रहेका मानिसहरूको अहिलेसम्म पहिचान नभएको र खोजी भइरहेको प्रवक्ता डीएसपी राजकुमार केसीले जानकारी दिनुभयो। धनुषाको क्षीरेश्वरनाथ नगरपालिकामा दलित समुदायकी एक युवती बलात्कार भएको घटना बाहिर आएको छ। क्षीरेश्वरनाथ नगरपालिकाका वडा नम्बर 3 की 18 वर्षीय युवती बलात्कार भएको घटना बाहिर आएको हो। सोमबार राति 12 बजेतिर पिसाब फेर्न बाहिर निस्केकी युवतीलाई स्थानीय कलाम राइनले घरबाटै लगी बलात्कार गरेको पीडित युवतीले बताएकी छिन्। पिसाब फेर्न निस्केकी युवती अबेरसम्म घर नफर्केपछि घर परिवारका सदस्य खोजबिनमा जुटेको र राति अबेरसम्म 3 बजे युवती भेटेपछि बलात्कार भएको घटना बाहिर आएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। युवतीले आफूलाई लगेर बलात्कार गरेको बताएपछि बालिकाका आफन्त र गाउँले तत्कालै युवकलाई नियन्त्रणमा लिई कुटपिट गरी इलाका प्रहरी कार्यालयको जिम्मा लगाएका छन्। कुटपिटबाट घाइते भएको युवक र पीडित युवती दुवैको स्वास्थ्य परीक्षणको लागि प्रादेशिक अस्पताल जनकपुरमा पठाइएको प्रहरीले जनाएको छ। दोलखामा घरमाथि रहेको भिरबाट खसेको ढुङ्गाले 35 वर्षीय रेणु थामीको मृत्यु भएको छ। मंगलबार बिहान घरमाथि रहेको पाखाबाट खसेको ढुङ्गाले लागेर बिगु गाउँपालिका 4 सिंगटीका 35 वर्षीय रेणु थामीको मृत्यु भएको हो। दोलखाका प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक रेशम बोहराका अनुसार बिहान करिब 9 बजेको समयमा घरदेखि 500 मिटर माथि काम गरिरहेको समयमा भिर पाखाबाट खसेको ढुङ्गाले घरको जस्तापाता र गाह्रो भत्काएर च्यापिन पुग्दा थामी गम्भीर घाइते भएकी थिइन्। घाइते थामीलाई स्थानीय र प्रहरीको सहयोगमा उद्धार गरी उपचारका लागि न्युरो हस्पिटल काठमाडौँ पठाउने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरी निरीक्षक बोहराले बताउनुभयो।
लकडाउनका कारण बन्द भएको सौराहाको पर्यटकीय गतिविधि करिब 4 महिनापछि सञ्चालनमा आउने भएको छ। सरकारले साउन 15 गतेदेखि विशेष सतर्कता अपनाएर होटल लगायत पर्यटकीय गतिविधि सञ्चालन गर्न सकिने भनेकोले सोही दिनदेखि सौराहा पनि सञ्चालन गर्ने निर्णय गरिएको क्षेत्रीय होटल सङ्घ सौराहाका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। मंगलबार बिहान सौराहामा बसेको व्यवसायीहरूको बैठकले बिस्तारै सबै खाले पर्यटकीय गतिविधि सावधानी अपनाएर सञ्चालन गर्ने निर्णय गरिएको बताउनुभयो। सौराहामा होटल लगायत अन्य पर्यटकीय गतिविधि सञ्चालन गर्ने तयारी भएपछि अहिले होटल सरसफाई, हात्ती सफारी, डुङ्गा र जीप सफारी लगायतका पर्यटकीय गतिविधि पनि सञ्चालन गर्ने तयारी भएको व्यवसायीले बताएका छन्। रौतहटको यमुनामाई गाउँपालिकामा धुवाँ मुक्त क्षेत्र बनाउने उद्देश्यले 550 घरधुरीलाई ग्यास र चुलो वितरण गरिएको छ। सोमबारदेखि गाउँपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 4 सरुवाठामा ग्यास वितरण गर्न सुरु गरिएको हो। रौतहटको अधिकांश स्थानीय तहले ग्यास र चुलो वितरण गर्ने अभियानलाई निरन्तरता दिँदै यमुनामाई गाउँपालिकाले पनि आफ्नो गाउँपालिकामा रहेका सबै वडाहरूमा ग्यास र चुलो वितरण कार्य प्रारम्भ गरेको छ। यमुनामाई गाउँपालिका वडा नम्बर 4 को अध्यक्ष आश्वनी राय यादवको अध्यक्षतामा सोमबार सरुवाठामा 550 घरधुरीलाई ग्यास चुलो वितरण गरिएको छ भने बाँकी रहेको घर परिवारलाई पनि चाँडै ग्यास र चुलो वितरण गरिने वडा अध्यक्ष यादवले प्रतिबद्धता गर्नुभएको छ। पर्साको पोखरिया जिल्ला अस्पतालमा स्वास्थ्य सेवा ठप्प भएको कारण सेवाग्राहीहरू मर्कामा परेका छन्। पोखरिया अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले पूर्व सूचना बिना अस्पतालको सम्पूर्ण सेवा बन्द गरेका कारण ग्रामीण भेटका बासिन्दा स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीहरू सम्पर्कविहीन भएको जनता समाजवादी पार्टीका नेता निजामुद्दिन समानीले बताउनु भएको छ। समानीले तत्काल चिकित्सक तथा स्वास्थ्यकर्मीको व्यवस्था गरी स्वास्थ्य सेवा सञ्चालन गर्न प्रदेश र सङ्घीय सरकारसँग माग गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय खबर। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब राजाक लाखौं डलर भ्रष्टाचार भएको एउटा मुद्दामा दोषी ठहर भएका छन्। यो मुद्दा 1MDB नामको एक सरकारी कोषसँग जोडिएको छ, जसलाई पूर्व प्रधानमन्त्री रजाकले आफ्नो प्रभावमा दुरुपयोग गरेको अभियोगमा दोषी ठहर गरिएको हो। पूर्व प्रधानमन्त्री विरुद्ध यस्ता कम्तीमा 3वटा मुद्दा चलिरहेको छ, जसमध्ये यो पहिलो मुद्दा हो। मलेसियामा 2 वर्षअघि एक ऐतिहासिक चुनावमा मतदाताले नजीब रजाकलाई सत्ताबाट बाहिरको बाटो देखाइदिएका थिए। नजीब रजाक आफूमाथि लागेको आरोप अस्वीकार गर्छन्, तर अभियोजन पक्षले भने रजाकले सरकारी कोषबाट कम्तीमा 1 करोड अमेरिकी डलर आफ्नो खातामा ट्रान्सफर गरेको आरोप लगाएका छन्। अब खेल खबर। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले विश्वकप लिग 2 अन्तर्गत नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक सिरिज आगामी सेप्टेम्बर 20 असोज 4 गतेमा गर्ने गरी प्रस्ताव गरेको छ। आइसिसीले कोरोना भाइरसका कारण स्थगित सिरिजहरू सुचारू गर्ने योजना अनुसार नेपाल सहितका देशलाई नयाँ मिति प्रस्ताव गरेको हो। आइसिसीले क्रिकेट सुचारू गर्नका लागि मिति प्रस्ताव गरेर सल्लाह मागेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। उनले अन्तर्राष्ट्रिय हवाई उडान नभएको र खेल प्रशिक्षण अझै सुरु नभएकोले कठिन हुन सक्ने जवाब पठाएको बताउनुभयो। सिरिजका लागि विदेश भ्रमण गर्दा क्वारेन्टाइनमा बस्नुपर्ने तथा स्वदेशमै अभ्यास थाल्न खेलाडीको PCR परीक्षण गर्नुपर्ने भएकाले असोज 4मै नामिबिया भ्रमणको सम्भावना कम भएको चन्दको भनाइरहेको छ। समाचारको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। अनियन्त्रित रूपमा कोरोना भाइरस फैलँदै गएकोले प्रदेश 2 का मुख्यमन्त्रीद्वारा आपतकालीन बैठक आह्वान। कामदारमा कोरोना पुष्टि भएसँगै जगदम्बा इन्टरप्राइजेस सिल। नेकपाको स्थायी कमिटिको बैठक आज पनि स्थगित। विप्लव समूहका चितवन इन्चार्ज बीसी पक्राउ। गौतम बुद्ध विमानस्थलका कर्मचारी 4 लाख घुससहित पक्राउ। काठमाडौँको कमल पोखरीमा 15 किलो सुनसहित 2वटा पिस्तोल बरामद। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक भ्रष्टाचार मुद्दामा दोषी ठहर। र नेपाली क्रिकेट टिमलाई असोजको पहिलो साता नामिबिया भ्रमणको प्रस्ताव। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री माइटिभी। नमस्कार।